Hello and namaste. Welcome to Yeti the Night Watchman. This is pre-match briefing for the game Scottish and Mighty Gurkhas.
Mighty त नभनौँ गुर्खाजलाई, अन्डरडग गुर्खाज भनौँ। माइटी हुनलाई त कि माइटी अस्ट्रेलियन हुनु पऱ्यो कि माइटी इन्डियन हुन त अब अस्ट्रेलियन पनि अहिले यो वर्ल्ड कपमा त त्यस्तो माइटी छैन छन त।
छैन छैन।
त्यही पनि माइटी साउथ अफ्रिकन, माइटी न्युजिल्यान्डरलाई हो माइटी भन्ने, गुर्खाजलाई त अन्डरडग्स नेप्लिज टिम।
त्यही त नि, अब त्यही पनि आफ्नो कन्ट्रीलाई माइटी नै भनेर भनौँ होइन भन्ने।
ल अब यो हामी अब दायाँ बायाँ छोडिदिउँ होइन, हामी चाहिँ let's go straight into the playing 11.
डिसपोइन्ट गर्यो। ल हुन्छ, मेरो प्लेइङ इलेभेन चाहिँ यसपालि एकदम डिफ्रेन्ट छ होइन। अब एकदम हाम्रो बोइजले एकदमै डिसपोइन्ट गर्यो होइन, तर पनि हाम्रो क्रिकेटलाई चाहिँ सपोर्ट त गर्नु पऱ्यो, हामीले हो सपोर्ट गर्ने होइन, त्यही भएर अब मेरो ओपनिङमा चाहिँ क्रेजी, मेबी क्रेजी लाग्न सक्ला होइन।
त्यही त फ्यान्सै हो।
मैले मेरो ओपनर चाहिँ को छ थाहा छ? सोमपाल दाई। सोमपाल दाई, कुशल कुशल भुर्तेल र
यो त के भन्छ, out of the box.
Out of the box Kushal Bhurtel र सोमपाल दाई। अनि किनभने सोमपाल दाईको मैले पडकास्टहरू अनि इन्टरभ्यूहरू पनि हेरेको थिएँ होइन। अनि त्यो भएपछि त he's jolly of a character होइन। अनि त्यो कन्फिडेन्ट चाहिँ ओपनिङ पार्टनर चाहिँ हाम्रो भएन नि त, त्यो जहाँ गर्नु पऱ्यो, फन दिनु पऱ्यो, कुशल भुर्तेललाई भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो होइन। त्यो एउटा म्याच्योर्ड मान्छे चाहिँ चाहियो कि। अनि हाम्रो सोमपाल दाई भनेको चाहिँ हाम्रो सुनिल नारायण, केकेआरको सुनिल नारायण जस्तै हो कि हाम्रो, किनकि ब्याटिङ पनि गर्सिन्छ कि दादाले।
हो, राम्रो ब्याटिङ हो तल आएर अस्ति रन बनाउनु भयो उहाँले।
होइन, त्यही भएर चाहिँ मेरो ओपनर चाहिँ सोमपाल दाई र कुशल भइहाल्यो। अनि सन्दीप जोरा।
फर्स्ट डाउन।
सन्दीप जोरा।
First down.
अनि सन्दीप, अनि रोहित, अनि दिपेन्द्र सिंह ऐरी, लोकेश बाम। अब गुलसन झालाई मैले लास्ट डान्स भनेर नै, लास्ट डान्स ओके दिमै भनेर भनेछु। अनि नन्दन, बसिर अहमद इन, अनि शेर मल्ल इन, अनि सन्दीप लामिछाने। अनि what you think about this playing 11?
Playing 11 त राम्रो छ, तर मैले चाहिँ सोमपाल कामीको ओपनर त अलिक मिल्दैन जस्तो लाग्छ। हुन त अलि आउट अफ the box सोचेको, एक्सपेरिमेन्ट लास्ट गेममा एक्सपेरिमेन्ट गरौँ भन्ने हुन्छ होइन।
होइन, के भयो के भने एउटा कन्फिडेन्ट दिउँ होइन टिमलाई, किनभने सोमपाल दाईले चाहिँ एउटा साइडबाट, किनकि सोमपाल दाईको सट्सहरू पनि कस्तो राम्रो थियो कि त्यहाँमा।
जसरी
अनि अर्को एन्डमा चाहिँ कुशललाई चाहिँ त्यो कन्फिडेन्ट दिनु पऱ्यो कि कुशललाई चाहिँ मैले कन्फिडेन्ट देखिरहेको छैन कि, त्यही भएर।
सर्ट्सहरू त राम्रो। अनि तेरो बलरहरू चाहिँ को को? सन्दीप लामिछाने, सोमपाल
सन्दीप, शेर मल्ल, अनि सोमपाल दाई, अनि नन्दन यादव।
बसिर, शेर मल्ल।
बसिर अहमदले पनि एक दुई ओभर बसिर अहमदलाई पनि दिँदा भइहाल्यो। गुलसन झालाई एक ओभर एकदमै कस्तो भने सियरिङ पेस अनि बाउन्सर, एकदम अट्याकिङ क्रिकेट के त्यो एक ओभर चाहिँ किनभने हाम्रो स्कटिस ब्याट्सम्यान भनेको चाहिँ इङ्ल्यान्डको सिस्टमबाट अनि न्युजिल्यान्डको क्रिकेटिङ सिस्टमबाट चाहिँ ग्रो भएर आएको प्लेयरहरू हो कि, त्यही भएर हामीले उनीहरूलाई कमजोर ठान्नै पर्दैन उनीहरूलाई।
नाइस। पर्दैन।
उनीहरू त्यो
कहाँ हामीभन्दा धेरै राम्रो खेल्छ नि स्कटल्यान्ड त टिम।
इङ्ल्यान्डको काउन्टी क्रिकेट खेलेको प्लेयर कति छ तिनीहरूको?
खेल्ने त्यही कति छ कति छ नि।
यदि फर्स्ट डाउनलाई चाहिँ यदि पावर प्लेभित्रै विकेट गइहाल्यो भने पनि पावर प्लेमै के अरे उसलाई पठाउने के हाम्रो गुलसन झालाई हिट गर्नलाई कि सिधै हिट गर्नलाई पावर प्लेमा एटलिस्ट गुलसन झाले हामीलाई 20-30 रन मात्रै दियो भने पनि हाम्रो पछि आउने दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलले चाहिँ 20 ओभरसम्ममा चाहिँ स्ट्रेच गर्न सक्छ है गेमलाई। कुशल, सोमपाल, सन्दीप, रोहित, दिपेन्द्र सिंह ऐरी, लोकेश बाम, गुलसन झा, नन्दन यादव, बसिर अहमद, शेर मल्ल, सन्दीप लामिछाने। ल अनि के
ठिकै छ त्यही ओपनर चाहिँ होइन, मेरो ओपिनियन त फरक छ। मेरो त ओपनर त सन्दीप जोरा र लोकेश बाम। मेरो कुशल भुर्तेल र आशिष दुईजनै।
ओके।
मेरो चाहिँ त्यो छ, लोकेश बाम विकेट किपर भइहाल्यो। पावर प्लेबाटै एट्याक गर्ने हो, चाहे अब स्कटल्यान्ड हो, स्कटल्यान्डलाई त ल पेल्न पऱ्यो कि देखाउन पऱ्यो कि हाम्रो पनि पावर प्ले एट्याकिङ हुन्छ भनेर देखाउनु पर्यो।
या डोमिनेटै गर्नु पऱ्यो सुरु। जसरी हाम्रो इन्डियाको चाहिँ इन्डियाले पावर प्लेमै सुरुदेखि नै अट्याक गर्न थाल्यो नि।
त्यही त एक्ज्याक्टली। जुन अभिषेक शर्मा र इशान्त शर्मा अरू अरू गेमहरू खेलिरहेको थियो नि, हो, के अरे इशान्त शर्मा भन्दा इशान किसन हो, त्यसरी नै खेल्न पऱ्यो कि। अनि हाम्रो पहिला एडम गिल्क्रिस्ट र म्याथ्यु हेडन जस्तो।
त्यस्तै खेल्नु पर्यो। या, अनि हाम्रो लोकेश बामको।
लोकेश बम र सन्दीप जोरा ओपनर। फर्स्ट डाउन त हाम्रो रोहित पौडेल भइहाल्यो। Second down Dipendra Singh Airee. Fourth down हाम्रो आरिफ शेख। आरिफ शेखलाई मैले चान्स दिन्छु, उसलाई लास्ट चान्स हो, भयो भने भयो, भएन भने I think we need to move on. अनि आरिफ शेख भइहाल्यो, अनि बसिर अहमद लिएर आएको छु मैले लेफ्ट आर्म स्पिनर। अनि तल सोमपाल दाई अनि गुलसन झालाई नै मैले राखेको छु, किनकि माथि लोकेश बम र सन्दीप जोरा माथि नै खेलेपछि तल एउटा हिटर चाहिन्छ भनेर गुलसन झाला र हाम्रो बसिर अहमद तल टक्क फिनिसरमा। गुलसन झा चाहिँ खेल्न पऱ्यो कि योपालि लास्ट चान्स हो।
लास्ट डान्स नै हो।
लास्ट चान्स हो। अनि हाम्रो सन्दीप लामिछाने अनि शेर मल्ल अनि नन्दन यादव।
म चाहिँ अनेस्टली एकदमै हार्स, एकदम कोल्ड स्टेटमेन्ट दिने हो भने चाहिँ I want Nepal to lose this game. What you think?
हो, के भन्छ?
नेपालले मन जित्यो, लास्टमा जितेर त्यो चाहिएन कि।
नेपालले राम्रो गेम खेलेर जितोस् कि राम्रो गेम खेलेर हारोस् कि?
होइन, के अरे एकदमै ट्रास नै गरोस् के, एकदम कोल्ड हार्टेड भएर भन्नुपर्दा के।
बल्ल बुद्धि आउँछ भन्ने कुरा।
अनि बल्ल चाहिँ अनि हाम्रो म्यानेजमेन्टले चाहिँ केही सफल गर्छ कि कोही मान्छेलाई स्याक्ट गर्नुपर्ने हो होइन, कुन प्लेयरलाई चाहिँ ड्रप गर्नुपर्ने हो होइन, अनि त्यो चाहिँ हुन्छ कि फ्युचरको लागि राम्रो हुन्छ कि।
स्याक भन्दा पनि हाम्रो यो क्यामेरा हाम्रो यो
होइन, मैले चाहिँ किन हारोस् भनेको भने चाहिँ मैले किन हारोस् भनेको भने चाहिँ लास्टको गेम जितेर ल एउटा दुईवटा प्लेयरले हाफ सेन्चुरी हान्यो अरे, एउटाले सेन्चुरी हान्यो अरे होइन, हामी नेपाली चाहिँ कस्तो छौँ भने चाहिँ हामीले चाहिँ यो चिजलाई एकदमै एप्रिसिएट गर्नु, यो माया देखाइदिन्छ, बिर्सिन्छौँ कि त्यो हारेको चिजहरू, इटलीसँग हारेको चिज बिर्सिन्छौँ हामीले, वेस्ट इन्डिजसँग हारेको बिर्सिन्छौँ होइन, अनि यसैमा खुसी हुन थाल्छौँ क्या हामी। अनि हाम्रो किनकि हाम्रो नेपालीको मन चाहिँ एकदमै एकदमै सफ्ट हार्टेड मान्छे छौँ क्या हामी।
चेन्ज भइहाल्ने।
अनि हामी चेन्ज भइहाल्ने छौँ क्या हामी एकदमै सफ्ट छौँ क्या हामी एकदमै ब्रुटल हुनु पऱ्यो क्या हामी, त्यो सफ्ट भएर काम छैन कि।
सफ्ट हुने जमाना गइसक्यो।
सफ्ट हुने जमाना गइसक्यो, कहाँ सफ्ट हुने हो अब, मुभ अन हुने हो अब, कहाँ सफ्ट हुने हो?
अगाडिको सोच्ने हो कि अब जति त गर्न त्यो हुँदै हुँदैन।
हामी चाहिँ स्याडोलाई चेन्ज गर्ने होइन कि हामी पास्टमा स्टक भएर बस्ने होइन, हामी चाहिँ फ्युचरको बारेमा सोध्ने हो कि कहिलेसम्म हामी वीर गोर्खाज भन्दै बस्ने हो रे।
त्यही त, त्यो फ्युचरलाई अब राम्रो बनाउनु छ भने हाम्रो यो टिम म्यानेजमेन्टमा एकदम ह्याट्स कलहरू लिनै पर्छ कि।
लिनै पर्छ कि। त्यही भएर चाहिँ अब के भन्ने, म कोल्ड हार्टेड भएर भन्दा चाहिँ हारोस् भन्छु, तर पनि यो प्लेइङ 11 नै हो अब स्ट्रङ्गेस्ट भनेको होइन, तर फ्यानले चाहिँ अब कमेन्टमा आउला अनि may your playing 11 is better or mine is better बनाउन मिल्छ।
त्यही हो, अब बेस्ट अफ लक भन्ने त हो, अब राम्रो त्यही हो।
बेस्ट अफ लक
अब त्यो त अब पोस्टमा गेम हेरेपछि थाहा हुन्छ के कस्तो गल्ती छ, राम्रो के पहिलाको गेमको गल्तीलाई सुधारे कि नै भन्ने कुरा त गेम हेरेर थाहा हुन्छ।
गेम हेरेर थाहा हुन्छ। अब हामी त के अरे हामीले कसरी एनपिएलमा पनि होइन कसरी सपोर्ट गरेको भने नेपाल क्रिकेटलाई हामी फ्यान्सहरूले, त्यो म मात्रै होइन होला, I think thousands of फ्यान्सहरूले, बाहिर बस्ने फ्यानहरू कि त नेपालमै बस्ने फ्यानहरूले पनि होइन, त्यो एनपिएल चाहिँ इलिगल साइट्सहरूमा पनि आउँथ्यो कि होइन, हामी चाहिँ के अरे
आउँथ्यो। इलिगल सब्सक्रिप्सन लिएर पकाइदा
सब्सक्रिप्सन लिएर नै हेर्नुपर्छ होइन, बरु के अरे इलिगल साइट्सबाट हेर्न हुन्न भनेर त्यसरी पनि सपोर्ट गरे हो कि। अनि हाम्रो को को पनि मान्छेहरू छ सब्सक्रिप्सन मै बाटै गर्न लगाएर होइन भनेको हो नि त, हामीले त त्यसरी गरेको, हामी एटलिस्ट डिसएपोइन्ट त गर्नु भएन नि त यसरी। I think your openers are better than mine, मलाई चाहिँ त्यो चाहिँ फिल भयो अहिले यसो सोच्दाखेरि होइन। ओके।
होइन, सन्दीप जोरा र लोकेश बमलाई नि एक गेम गर्यो, अब त्यसपछि त गरेन नि त। अब प्रुभ गर्ने हो भने त तिन गेममै राम्रो गर्नु पऱ्यो नि त खेलाडी भएपछि त।
या, होइन।
अब सन्दीप लामिछाने पनि अब इङ्ल्यान्डसम्म मात्र गर, अब झन् इटालीसँग नि राम्रो भएन, वेस्ट इन्डिजसँग नि राम्रो भएन सन्दीप लामिछाने। अब नेपालको स्टार बलर, मेन बलर भएपछि त रेस्पोन्सिबिलिटी लिएर विकेट टेकरै ऊ हो भनेपछि उसले विकेट लिएन भने त काम छैन नि त।
त्यही त नि।
सन्दीप लामिछाने पनि स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, पर्छ हो। अब कति फ्यान्सले सन्दीप ऊ एकदम स्टार प्लेयर हो भनेर मात्रै ब्याक
भन्नुमा त भएन नि त, एउटा गेममा देखाएर भएन नि त।
भएन भएन।
He need to prove himself again.
ल।
ल गाइज, त्यही हो, best of luck for Nepal, keep loving, keep supporting us guys. Like, comment, share, subscribe सबै गरिदिनु होला, बेल आइकन घन्टी बजाउनु होला।